हेलो, गुड मर्निङ फ्रम है पोखरा। अहिले चाहिँ म घरमै बसिरहेको छु। अहिले चाहिँ मलाई चाहिँ भर्खर नवीन दाईले फोन हानेर चिया खानको लागि कतै जाउँ भन्ने कुरा गर्नुभयो। अब त्यही भएर म चाहिँ भर्खर उठ्दै थिएँ। अब हामी चाहिँ चिया खानलाई भनेर एक ठाउँमा जाँदैछौँ, हजुरहरूलाई म देखाउँछु। घरमा बस्दा बस्दा होइन चिया खान नपाएर होइन म चाहिँ यसो चिया खानलाई भनेर अब बाहिरतिर निस्केको नवीन दाईसँग। त्यही भएर होइन ड्रेसअप पनि त्यति कति लाने होइन, ठिकै जस्तो। अब हामी चाहिँ यहाँबाट घरबाट निस्किनु लाग्यो। यो चाहिँ मेरो रेसिडेन्सी। हेलो भन्नु आन्टी, हेलो। ल त ल। पहिला जस्तो हिमालमा हिउँ नै खाएन,
हिउँ छैन। माछापुच्छ्रेमा त्यस्तो हिउँ हुन्थ्यो, अहिले कालो भएर बसेछ।
काले वातावरण पनि त्यस्तै भयो नि त।
वातावरण त्यस्तै भएको।
आज चाहिँ नवीन दाईले मलाई चाहिँ चिया खानलाई भनेर कहाँ लिएर जाँदै हुनुहुन्छ अरे?
तँलाई आज बेनी लिएर जान्छु केटा चिया खानलाई। त्यहाँको स्पेसल चिया खुवाउँछु तँलाई।
बेनी गएर स्पेसल चिया होइन, बेनी गएर चिया खानलाई मात्रै बिहान बिहान हामी उठेर बेनीको लागि लाग्यौँ। अब बाटो चाहिँ यस्तै छ है। त्यो कुन हाइवे भन्छ त यसलाई?
यसलाई यो अलि मध्य पहाडीमा पर्छ बाबु।
मध्य पहाडी के भन्छ यसलाई?
मध्य पहाडी चाहिँ राजमार्ग भन्छ।
लोकमार्ग? हजुर हजुर
यो भनेको चाहिँ नेपालको चाहिँ पहाडी भेगमा महेन्द्र हाइवे भनेको चाहिँ तराई भेगको भयो भने यो पहाडी भेगको बाटो हो।
हजुर हजुर। ए हजुर,
यो चाहिँ इस्टदेखि वेस्ट नेपाल जोड्ने
इस्टदेखि वेस्ट नेपाल जोड्ने। हजुर हजुर।
ठाउँको। अहिले यहाँ पोखराको सेक्सन चाहिँ यो ठाउँमा पर्छ।
ए पोखराको चाहिँ सेक्सन यहाँ पर्दो रहेछ। अनि हामीसँग हाम्रो दाई पनि हुनुहुन्छ, अङ्कल।
अङ्कल
अहिले चाहिँ हामी यामदीमा आयौँ है। यो बाटो चाहिँ अहिले भर्खर नयाँ नयाँ कन्स्ट्रक्सन भएको बाटो हो, त्यही भएर बाटो चाहिँ A1 छ यताको। अनि अहिले चाहिँ हिमाल पनि देखिरह होइन, तर माछापुच्छ्रेमा चाहिँ अनि हिउँ चाहिँ परे छैन योपालि। पहिला पहिला सधैँ परिराख्ने हिउँ हो, तर योपालि चाहिँ माछापुच्छ्रेमा कम छ। बागलुङ चाहिँ 61 किलोमिटर मात्र रहेछ यहाँबाट। त्यहाँ अघि भर्खर देखेँ कि। अहिले हामी आइपुग्यौँ हेम्चा। यस्तो बाटो भयो भने चलाउन नि मजा लाग्छ नि होइन। अर्को त पृथ्वी आएपछि लास्टै ध्वस्तै छ क्या अहिले। हामी चाहिँ अहिले कास्की नौडाँडा आइसक्यौँ है। अब सुन्तलाहरू चाहिँ है दामी तरिकाले राखिरहेको छ। यहाँ चाहिँ अनि अगाडि हजुरहरूले देख्न सक्नुहुन्छ है कास्की नौडाँडा। जे होस् होइन, योभन्दा अगाडिको पालि नै आएको थियो, तर यो बाटो चाहिँ त्यति पाइ पर्थेन क्या मलाई, त्यही भएर कहिले काहीँ आउँथ्यौँ। अहिले चाहिँ फेरि फ्ल्यासब्याक भए जस्तो फिल भइरहेछ मलाई। बेनीमा गएर चिया खानलाई भनेर चाहिँ गइरहेका छौँ हामी अहिले होइन। यसो चिया चाहिँ खाइन्न हामी, सिधै बेनी नै पुगेर खाने चिया फेरि। लगभग होइन हजुरको 61 किलोमिटर जस्तो टाढा गएर हामी आज चिया खाएर होइन रेकर्ड तोड्दैछौँ। हिजो प्याराग्लाइडिङ गरियो नि त।
गरिस्, मजा आयो।
सिर्र हुँदो रहेछ सुरुमा, अन्त पछि त हजुर गरेन
बमडी गरेपछि गरिनस्, बमडी गरेपछि गरिनस्, खाना खाएर गर्दैछ कि नखाइ गर्दैछ?
नखाइ गएको थिएँ
कति बेर घुमाइदिँदो रहेछन् माथि
खै।
होइन, त्यो टाइम हुन्छ कि आधी घन्टा झ्याउ लाग्छ नि त, उतापट्टि धेरै बस्यो त
त्यो आज
है।
झ्याउ लाग्छ, के गर्नु बस्ने। पर्दी हिमाल जाने बाटो यो यहीँबाट
अस्ट्रेलियन बेस क्याम्प मर्दी हिमाल जाने बाटो यहीँबाट हो। कहाँबाट दाइ?
यहाँबाट
यहाँबाट? ए यहाँबाट।
जे पनि बाटो छ।
पाइहाल्नु भयो। अहिले चाहिँ हामी काँडेमा आइसक्यौँ, अस्ट्रेलियन बेस क्याम्पहरू सबै जाने ठाउँ। अनि दाइ अरू?
पोथाना जाने, पोथाना हुँदै मर्दी हिमाल बेस क्याम्प जाने ठाउँ त्यो हो।
हजुर हजुर। अनि अरू के भन्नुभयो? चितवन ब्लग कस्तो रह्यो दाइ हाम्रो?
चितवन भ्लग राम्रो रह्यो। अलिकति एडिटिङ स्किल मेरो भाइलाई अझै जान्नुपर्ने बाँकी देखेँ मैले, तर ठिक छ।
ए हजुर हजुर। अब
We are always, मेरो भाइ is always open feedback होइन,
एकदम
राम्रो गर्दैछ, तर राम्रो गर्दै पनि अझै धेरै
धेरै इम्प्रुभमेन्ट गर्न बाँकी छ।
इम्प्रुभमेन्ट बाँकी छ, सिक्नुपर्ने धेरै छ।
हजुर।
ठिक छ, अलिक कन्टेन्टहरू मिलाएर राखेर टक्क मिलाएर गऱ्यो भने राम्रो देखिन्छ। तर हामीलाई चाहिँ यहाँबाट यो एउटा लुम्लेको अनुसन्धान केन्द्र भनेको यहाँ सबैभन्दा बढी पानी पर्ने ठाउँ भनेको पोखराको यहीँ हुन्छ।
हजुर हजुर अनुसन्धान। ए यो लुम्ले काँडे भनेको चाहिँ नेपालकै होला नि त, पोखराको मात्रै होइन, नेपालकै सबैभन्दा बढी पानी पर्ने ठाउँ हो।
नेपालकै
त्यही भएर यहाँ हरियाली पनि मजाले रहेछ, पानी पर्ने भएर होला। हामी चाहिँ अहिले कुस्माको मेन बजारमा छिर्दैछौँ। यस कुस्मा पनि ठिकै रहेछ, बाटो ठुल्ठुलै रहेछ, वालिङहरूभन्दा थोरै चाहिँ राम्रो रहेछ है। प्याराग्लाइडिङ र बन्जीमा के फरक छ भाइ?
प्याराग्लाइडिङ भनेको नुबहरूले गर्ने कुरा हो, बन्जी भनेको चाहिँ त्यो लेजेन्डहरूले गर्ने कुरा हो।
हजुर हजुर।
त्यो
अब लेजेन्ड र नुब जे भए पनि होइन, मलाई चाहिँ योपालि एउटा मात्रै गरौँ भन्ने सोच हो है। अब अर्को वर्ष चाहिँ आउँदाखेरि अब के त के न के त राख्न पऱ्यो नि त। फेरि यो चाहिँ यहाँबाट रहेछ है जाने,
जान त उतातिर पनि जानु मिल्थ्यो।
तर अहिले हामी हिँडेको बाटोमा अहिले हामी मालढुङ्गा भन्ने ठाउँमा आयो है। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ कि सक्नुहुन्न, अगाडि चाहिँ welcome to Baglung भनेर लेखाएको छ है भित्तामा। अब हाम्रो डेस्टिनेसन आउँदै है। अब हामी चाहिँ चिया खानको लागि मात्रै हो यहाँसम्म आएको, अरू केही काम छैन हाम्रो। पोखराको चिया खाँदा खाँदा वाक्क परेर वाक्कै पऱ्यो क्या, फेरि महँगो पनि पोखराको चिया, यहाँ चाहिँ सस्तो चिया पाइन्छ भनेर हामी खोज्दै आएको। यो बाटो चाहिँ यताबाट माथि गयो भने चाहिँ बेनी जान्छ, हामी अहिले बागलुङ पुगिन्छ। यो चाहिँ काली पुलमा आइसक्यौँ हामी है। अब welcome to Baglung. पुलिसहरूले यस्तो ठाउँमा होइन भिडियो सिडियो नगर भन्छ कि, कन्साइन त्यहाँ सुन खाने हर कि होइन के अरे के खाएर है, तिनीहरूले चाहिँ भिडियो सिडियो नगर। यो चाहिँ पर्वत र कुन जोड्ने पुल चाहिँ दाइ?
पर्वत र बागलुङ जोड्ने
कुस्मा जोड्ने
पारी पर्वत हो, यता बाटो
ए पारी पर्वत यता बागलुङ, यो जुन जोड्ने झलुङ्गे पुल पनि रहेछ यहाँ।
सबैभन्दा लामो पुल।
सबैभन्दा नेपालकै सबैभन्दा लामो पुल, लामो झलुङ्गे पुल। भ्यू त दामी हो यहाँको है। यही हो है गाइज, एसियाकै सबैभन्दा लामो झलुङ्गे पुल है। पुरा फोटोसुटहरू पनि भइरहेको रहेछ त्यहाँ माथि। यो चाहिँ बागलुङ कालिकाको मन्दिर है, मन्दिर देखेपछि यस्तो गर्नुपर्छ है। यही हो दाइ बागलुङ बजार,
तल्लो बजार हो यो।
यो तल्लो बजार। अब माथिल्लो बजार चाहिँ हामी जाँदै हो अहिले। तल तलको बाटोहरू ठुलो रहेछ है, यहाँ मेन मेन बजारतिर चाहिँ अलिक सानो सानै रहेछ बाटो चाहिँ यहाँ यताको। अनि यहाँभित्र के छ नवीन दाइ?
के के छ कि के हो अब?
यहाँभित्र स्कुल हो?
पार्क हो पार्क
ए पार्क रहेछ। अब हामी चिया खाने चाहिँ कहाँ आउने नवीन दाइ? चिया स्पेसल चिया खुवाउनु ल्याउनु भएको
होइन है, चिया
बागलुङको चिया है।
बाटोमा चिया खाउँला अन्त चिया खाएको हेरेर जाऊँ के त।
हुन्छ हुन्छ।
ठिक हुन्न।
र अब यहाँ त कन्टेन्टै चिया खानलाई आएको हामी होइन, बागलुङ चिया मात्रै पिउनलाई क्या। पोखरामा अलि 25 रुपियाँ 30 रुपियाँ भन्नलाई, त्यही भएर 20 रुपियाँको चिया खान हामी यहाँ बागलुङ आएको। बेनीको बजारमा चाहिँ हावा पनि लास्टै चल्ने रहेछ यहाँ चाहिँ। अब हजुरले तल देख्दै हुनुहुन्छ कालीगण्डकी, हावा चाहिँ लास्टै ला है। यहाँ चाहिँ शालिग्राम पनि पाउने ठाउँ यहीँ हो। हजुर देख्न सक्छ माथि कहाँ कहाँ छ क्या, अब डाँडै डाँडा छ है। यता चाहिँ पर्वत बेनी, यता चाहिँ होइन म्याग्दी बेनी। पहिलोचोटि के त यहाँ?
होइन, मेरो त धेरैचोटि भयो। म पहिला सुरुमा बसमा नि आएको थिएँ।
ए बसमा?
जागिरमा हुँदाखेरि यहाँ माथि ब्यारेक छ, ब्यारेकमा नि हाकिम लिएर आएको थिएँ।
ए हजुर हजुर हजुर। ए
तर त्यताबाट आएको फर्स्ट टाइम हो, यताबाट आएको
यो चाहिँ उता चाहिँ पर्वत बेनी रहेछ होइन, यता चाहिँ यो म्याग्दी बेनी।
ब्याङ्क दिने।
अब हामी चाहिँ यहाँ चिया खान आइसक्यौँ है बागलुङमा। बागलुङमा हामी चाहिँ चिया खान मात्रै आएको। अब हामी चाहिँ यहाँ बस्यौँ, चिया अर्डर गऱ्यौँ, चिया खाने। यहाँ चाहिँ सस्तोमा चिया खाने। अब हामी यहाँ बागलुङ किन आएको?
खोइ चिया खाने भनेर आएको के, तँलाई चिया लिएर आएको।
चिया खान भनेर। र नवीन दाले चाहिँ मलाई यहाँ आज बागलुङ मात्र चिया खान लिएर आउनुभयो है। अब हामी चाहिँ चिया अर्डर गरिसक्यौँ। अनि दाइ केही भन्नु छ? आज हामी चाहिँ यस्तो ठाउँमा बसेर नै चिया खाँदै होइन बागलुङको। त्यसैलाई चिया खान आएको हामी। आजको चिया है। आज हामी पोखराबाट यहाँसम्म यही खान आएको। मिठो है मिठो है चिया चाहिँ दामी छ। आजको हाम्रो दिन अब यहाँ आएर चिया खाने मिसन सक्सेस भयो। अब हामी चाहिँ यहाँ बागलुङबाट चिया खाएर हामी निस्क्यौँ। अब बाटोको भ्यूहरू हजुरले हेर्न सक्नुहुनेछ अगाडि। अब हामी चाहिँ सिधै पोखरा जाने, अब अरू कहीँ केही गर्ने होइन, सिधै पोखरा। अब चिया खायो, अब सिधै पोखरा होइन दाइ, अब सिधै पोखरा।
सिधै पोखरा।
अब म्याग्दी बजारलाई बाई बाई गऱ्यो हामीले। बागलुङमा आएर चिया खाएर हामी चाहिँ निस्किन लागिसक्यौँ यहाँबाट। हजुरहरूले देख्नुभयो कि भएन है, त्यहाँ चाहिँ मौरीको घारै रहेछ है, वाइल्ड मौरी है। यहाँ चाहिँ कसरी टिप्छ होला त है, त्यो देखाउँछ नि होइन, माथिबाट झुन्डेर डोरीमा लाएर है।
माथिबाट डोरी यति एकदम चाहिने हो त।
जाऊँ न ल, वाइल्ड मौरी पनि हामीले देखिसक्यौँ है त्यहाँ जङ्गलको यस्तो यस्तो ठाउँमा है। भिर मौरी, वाइल्ड मौरी होइन, भिर मौरी रहेछ है नाम चाहिँ,
वाइल्ड हनी के, wild honey bee, wild honey bee भनेको इङ्ग्लिसमा भयो होइन, तर नेपालीमा के भन्छ, नेपालीको टिपिकल वर्ड भनेको चाहिँ भिरमौरी हो।
वाइल्ड honey. हजुर हजुर हजुर। ए हजुर, दाइको मुखबाटै सुन्नुभयो होइन, टिपिकल वर्ड भनेको चाहिँ भिरमौरी रहेछ यो चाहिँ। यो चाहिँ अब हामीले फर्किने बेलामा होइन यस्तो यस्तो देख्न पाइयो। अब यो भिडियोमा नि 1 मिलियन भ्यू आयो भने चाहिँ होइन, हामी चाहिँ त्यो मौरीको चाका गएर झार्छौँ त्यहाँ गएर, हामी तिनजना गएर झार्ने।
होइन, त्यहाँ राम्रो राम्रो चाहिँ यसो भयो भने लक्की सब्सक्राइबरलाई हामी वाइल्ड हनी चखाउँछौँ भने
वाइल्ड हनी पनि चखाउँछौँ होइन, लक्की सब्सक्राइबरलाई पनि। त्यही कारणले गर्दाखेरि हजुरहरू जानुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन, यसलाई चाहिँ एकदम सेयर गर्नुहोस् है, स्यालब्याल सेयर गरिदिनु। त्यो पछि मह खान चाहन्छ भने त फेरि त्यो त चिज हो नि, फेरि मह भनेको त घरको मह जस्तो होइन त। हामी चाहिँ अब पर्वत जिल्ला छोडेर कास्कीतिर लाग्यौँ है। यो चाहिँ यो नयाँ पुल। हामी चाहिँ अहिले एमडी आइसक्यौँ है। एमडीको बाटो नि अब पिच हुँदैछ है। अब आजको लागि यति नै है, अब फेरि अर्को दिन।
ड्याम ड्याम
हजुर यहाँ चाहिँ ड्याम के को ड्याममा त यो?
सेतीको।
ए सेतीको ड्याममा। ल हजुरहरूले लक्की हुनुहुँदो रहेछ है, बन्द गर्नुभन्दा अगाडि चाहिँ होइन सेतीको ड्याम देख्न पाउनुभयो। सेतीको ड्याम चाहिँ त्यहीँ रह्यो है। अब आजको लागि यो भिडियो यति नै, आशा गर्छु होइन हामी बागलुङ गएर चिया खाएको भिडियो हजुरले मन पराउनु भयो भनेर। अब यस्तै रमाइलो रमाइलो भिडियोहरू।